यो आजको ऐतिहासिक कार्यक्रमका सभापति एवं नेविस इजरायलका अध्यक्ष पासाङ नर्बु शेर्पाज्यू र त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि सल्लाहकार समितिका सदस्य बालकुमार राईज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नरेश श्रेष्ठज्यू र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू र त्यसै गरी सम्पूर्ण मिडियाकर्मीज्यूहरू, विशेष मिडियामा तर्फबाट उपस्थित तिनजुरे मिडियाका सञ्चारकर्मी देव बास्कोटाज्यू, त्यसै गरी नवीन नेपाल .कमका सञ्चारकर्मी कृष्ण राईमाझीज्यू र त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित पार्टीका सहकर्मी सहयात्री साथीहरू र आज पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण सहयोद्धा साथीहरूमा र आज विगत हामीले तेस्रो अधिवेशनमा उद्घोष गरेको र त्यस पावन अवसरमा सम्मानित हुनुभएका विभिन्न विधाबाट नेपाल इजरायल प्रवास भूमिबाट नेपाल राष्ट्रको निमित्त जुन योगदान पुर्याउनु हुने साथीहरू, जसरी गीतकार हाम्रो सुमन कार्कीज्यू, त्यसै गरी दाना कादम्बरी, त्यसै गरी नूतन भूषाल ज्यू, उहाँहरू त्यो बेला आफू नेपाल जानुभएको थियो र उहाँहरूले समयको अभावको कारणले त्यो हामीले हाम्रो पार्टी सङ्गठनले प्रदान दिने सम्मानित गरेको सम्मानपत्र उहाँहरूले ग्रहण गर्न सक्नुभएको थिएन र आज हामीले त्यसैलाई पनि यहाँ समाहित गरेर उहाँलाई हामीले सम्मान गर्न पायौँ। हामी अत्यन्तै खुसी छौँ र सम्मानित हुनुभएकोमा उहाँहरूलाई बधाई। उहाँहरू लगायत हामीले बधाईको क्रममा नेपालबाट विभिन्न गायक क्षेत्रमा, तपाईँको साहित्यिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा र विविध क्षेत्रमा प्रवास भूमि इजरायलमा बसेर योगदान पुर्याउनुभएका सम्पूर्ण साथीहरूलाई हामीले चाहिँ हाम्रो सङ्गठनको तर्फबाट सम्मानित गरेका थियौँ र सम्पूर्ण साथीहरूलाई, धार्मिक गुरुहरूलाई, सम्पूर्ण साहित्यिक प्रेमीहरूलाई र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामीले तपाईँ सम्मानित गरेका छौँ। कसैलाई तपाईँको पक्षपात नगरिकन समानुपातिक ढङ्गले हामीले सबैलाई सम्मान गरेका छौँ। त्यसकारणले कोही विगतमा पनि हामीले भनेका छौँ, कोही छुट्नु भएको छ भने उहाँहरूलाई पनि आगामी दिनहरूमा ऐतिहासिक कार्यक्रम मार्फत हामी सम्मान गर्ने नै छौँ। त्यसकारणले सम्मानित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले अझ पनि आफ्नो देशको निमित्त, आफ्नो जन्मभूमिको निमित्त आफ्नो विधामा पुर्याउँदै आउनुभएको जुन किसिमको योगदान छ प्रवास भूमिबाट अझ सशक्त ढङ्गले अग्रसरताका साथ अगाडि बढेर देश र जनताप्रति समर्पित भएर उहाँहरूले आफ्नो विधामा समर्पित भएर योगदान अझै पुर्याउँदै जानुहोस्। उहाँहरूलाई हाम्रो अझै पनि आगामी दिनहरूमा यस अहिले प्रशंसा पत्रद्वारा यहाँहरू सम्मानित भएको छ भने विगत भावीमा निकट भविष्यमा यहाँहरूलाई हामी कदरपत्र त्यसै गरी सम्मानपत्रबाट पनि हामी सम्मान गर्न पछि पर्दैनौँ र देश र जनताको निमित्त गर्नु योगदान पुर्याउने जुन पाइलाहरू अग्रसर रूपमा अगाडि बढाइरहनु हुन पनि हामी हार्दिक अनुरोध आग्रह गर्न चाहन्छौँ। र अब विशेष आजको यो ऐतिहासिक कार्यक्रममा जो अङ्ग्रेजी नयाँ वर्षको पावन अवसरलाई मध्यनजर गरेर हामीले जुन कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू आजको यो शुभ दिनमा पार्टी प्रवेश गर्नुहुने, नेपालका विभिन्न जिल्लाबाट पार्टी प्रवेश गर्नुहुने सहअतिथि सहयोद्धा साथीहरू पाउँदाखेरि हामी त्यत्तिकै प्रफुल्लित छौँ र सिङ्गो हाम्रो पार्टी त्यत्तिकै प्रफुल्लित छौँ र हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पार्टी प्रवेशको कुराहरू गर्दाखेरि अहिले तपाईँको सशक्त ढङ्गले हाम्रो पार्टीमा पार्टी प्रवेश गर्ने कुराहरू जल्दो बल्दोको रूपमा तपाईँको हामी मिडिया मार्फत सुनिरहेका छौँ, देखिरहेका छौँ। जस्तै हालसालै नयाँ न्युज आइरहेको छ तपाईँको हाम्रो राप्रपाका दीपक बोहरा, जो पार्टी हाम्रो पार्टीसँग त्यो आधिकारिक त्यो न्युज अझै बन्न सकेको छैन, न्युज बन्नुहोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। जो दीपक बोहरा राप्रपाको एउटा पृष्ठभूमिमा जुन विगतका पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँहरू लगायत विभिन्न जनमुक्ति लगायत विभिन्न पहिचानवादी ससाना पार्टीहरू हाम्रो पार्टीसँग तपाईँको एकीकरण गर्ने यो क्रमहरू सशक्त रूपमा, आन्तरिक रूपमा, जल्दो बल्दो रूपमा गृह कार्यहरू अगाडि बढिरहेको छ। त्यसकारणले अब हामी के भन्छौँ भने हामीले कतिपय साथीहरूले, देश विदेशका साथीहरूले आज दीपक बोहराको नाम सुन्दाखेरि अलिकति आपत्ति पनि जनाइरहेको अवस्थाहरू छ। मेरो आफ्नो व्यक्तिगत धारणा, पार्टीको धारणा त म गर्न सक्दिनँ, तर म व्यक्तिगत मेरो आफ्नो धारणा भन्ने हो भने दीपक बोहरा होइन, कमल थापा आए पनि हाम्रो पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी, किनभने हामीलाई कुनै आपत्ति छैन। जुन यो नहोस् कि तपाईँको पार्टी जोड्नको निमित्त, पार्टी विशाल बनाउनको निमित्त, पार्टी सशक्त बनाउनको निमित्त सङ्घीय समाजवादको जुन सिद्धान्तलाई आत्मसात गरेर, धर्मनिरपेक्षता नेपाललाई आत्मसात गरेर, सङ्घीयतालाई आत्मसात गरेर आउनुहुने जोही कोहीलाई पनि हामी स्वागत गर्न तयार छौँ। त्यो किन राजा ज्ञानेन्द्र नहोस्, हामी स्वागत गर्न तयार छौँ। तर आचरणमा त्यही मण्डले पारा, व्यवहारमा त्यही मण्डले पारा, तानाशाही पारा हो भने हामी स्वीकार्न तयार छैनौँ। र हामी हाम्रो अग्रज नेताहरूलाई यहाँबाट आह्वान गर्छौँ, अपिल गर्छौँ, पार्टी प्रवेशको नाममा पापी भोलि गएर टुट्नु फुट्नु भन्दा अगावै धेरै कुराहरू विचार गर्नु पनि जरुरी छ भन्न म आह्वान गर्न चाहन्छु। त्यसकारणले हामीलाई कुनै आपत्ति छैन, तर आचरणमा परिवर्तन गरेर तपाईँको नैतिकतावान बनेर आयो भने हामीलाई कुनै आपत्ति छैन। त्यसकारण हामी आह्वान गर्छौँ, राजा ज्ञानेन्द्र पनि हाम्रो पार्टीमा आउनुहोस्, हामी स्वागत गर्न तयार छौँ भन्छौँ हामी। कमल थापा पनि आउनुहोस्, हाम्रो पार्टीमा स्वागत गर्न हामी तयार छौँ। किनभने अब यो नयाँ यो शक्ति देशको, हाम्रो पार्टीको काँधमा सिङ्गो देश र जनताको जिम्मेवारी आइसकेको छ। देखिहाल्नुभयो दुई दुईवटा ठुलो पार्टीहरूको आचरण। एउटा पार्टी सिङ्गो क्रिस्चियनको पार्टी बन्न गएको छ नेकपा, अर्को पार्टी सिङ्गो तपाईँको हिन्दू राज्यको हिन्दू धर्मको पार्टी बन्न गएको छ नेपाली काङ्ग्रेस। यस्ता दुईटा पार्टीबाट आम नेपाली जनताले अब हामी कुनै अपेक्षा हामी गर्न सक्दैनौँ। किनभने धर्मको नाममा पार्टी चलाउन थाल्यो भने त्योभन्दा दुर्भाग्य अरू केही हुन सक्दैन। त्यसकारणले यस्ता धार्मिक जुन किसिमको विचारलाई अगाडि बढाउन अगाडि बढिरहेको छ, हामीले धेरै भनिरहनु जरुरी छैन। त्यसकारण यस्ता पार्टीहरूबाट आम नेपाली जनताले कुनै अपेक्षा हामी गर्न सक्दैनौँ। त्यसकारणले यो हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल पार्टीको काँधमा ठुलो जिम्मेवारी आएको छ, हाम्रो नेताहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। हामी धेरै लोकतन्त्रको कुरा गरिरहेका छौँ। लोकतन्त्रले अब देश चल्दैन। तपाईँको समावेशी समानुपातिक लोकतन्त्रको पक्षमा हाम्रो पार्टी उभिएको छ। त्यसकारणले समावेशी लोकतन्त्रको पक्षमा तपाईँको सम्पूर्ण देशभक्ति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ, अपिल गर्छौँ, आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। देशलाई तपाईँको समृद्धि बनाउनको निमित्त, सुखी नेपाली बन्नको निमित्त एउटै विकल्प अब सशक्त नेपालभन्दा अरू देखिएन। हेर्नुहोस्, त्यस कारणले आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। यति भन्दै जुन हामी धेरै समय पनि म लिन चाहन्न, हाम्रो यो छोटो कार्यक्रम भएको हुनाले, र त्यस कारणले यो जुन अङ्ग्रेजी वर्ष 2019 को यो पावन अवसरमा हामीले कार्यक्रम गरेका छौँ। किनभने हाम्रो पार्टीले धर्मनिरपेक्षको मर्म र भावना अनुसार व्यवहारिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। त्यस अर्थमा विगतको हाम्रो तेस्रो अधिवेशनमा हामीले सबै धर्मका गुरुहरूलाई हामीले सम्मान गरेका छौँ। त्यसकारणले यही व्यवहारिक रूपमा गर्नको निमित्त आज यो नजिकैको तिथि 21 तारिकमा पारेर हामीले यो कार्यक्रम गरेका हौँ। त्यसकारणले हामी सबै धर्मप्रति हाम्रो सम्मान छ, सबै धर्मप्रति हाम्रो सम्मान व्यवहार छ, समानता र न्यायको निमित्त हाम्रो पार्टी यो देशमा जन्मेको हो। त्यसकारणले हामी प्रवासबाट भनिरहेका छौँ सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निशर्त तपाईँको हार्दिक स्वागत गर्न हामी तयार छौँ। यति भन्दै अब पुनः अन्तिममा हाम्रो आज पार्टी प्रवेश गर्न साथीहरूलाई र अर्को हामी अर्को जनवरी 19मा नयाँ वर्षको पावन अवसरमा इजरायलको अत्यन्तै रमणीय, अत्यन्तै तपाईँको पर्यटकीय स्थल हर्मोन जाँदैछौँ, जहाँ चाहिँ यहाँ तपाईँको अत्यन्तै हिउँ पर्ने ठाउँ हो, रमणीय ठाउँ हो, हामी लाँदैछौँ। त्यस अवसरमा पनि हाम्रा धेरै साथीहरू पार्टी प्रवेश गर्ने शुभ खबरहरू हामीले प्राप्त भएका छौँ। र आज विविध कामको कारणले अनुपस्थित साथीहरूलाई हामी त्यो तत्कालीन त्यो भ्रमण कार्यक्रममा हामीले सद्भाव भ्रमण कार्यक्रम राखेका छौँ। त्यस अवसरमा फेरि पार्टी प्रवेश फेरि पुनः हुनेछ र उहाँहरूलाई हामी स्वागत गर्न आतुर छौँ। र अब अर्को महिना फेरि पनि तपाईँ हाम्रो पार्टी प्रवेश गर्ने लहर इजरायलमा जारी छ। हामी आह्वान गर्छौँ सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण सच्चा देशभक्ति नेपालीहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, निशर्तका साथ आउनुहोस्। यहाँ हिजोसम्म तपाईँको यो पार्टीलाई मधेसीको पार्टी भन्नुहुन्थ्यो, यहाँ मधेसीको पार्टी हो भने अशोक राई कुन जाति कुन राष्ट्रियताभित्र पर्छ, यो कुरा बुझ्नु जरुरी छ। त्यसकारणले यो सारा भ्रमहरू हामीले चिरिसकेका छौँ, सारा दुविधाहरू चिरिसकेका छौँ। आम नेपाली जनताले यो पार्टीको सिद्धान्त, यो पार्टीको व्यवहार, यो पार्टीको नेताहरूलाई बुझिसकेको छ। र हामी यो पार्टीलाई हामी शिरमा काँधमा बोकेर किन हिँडिरहेका छौँ भने यो पार्टीका हाम्रा शीर्षस्थ नेताहरू भ्रष्टाचारी हुनुहुन्न, त्यस अर्थमा हामीले आत्मसात गरेका छौँ। यो हाम्रा शीर्षस्थ नेताहरू देशद्रोही हुनुहुन्न, राष्ट्रघाती काम गर्नुभएको छैन, त्यस कारणले हामीले आत्मसात गरेका हौँ। र समावेशी र समानुपातिक जुन एउटा हाम्रो पार्टीको लोकतन्त्रको जो संहिताको पक्षधर हो, त्यस कारणले हामीले भनिरहेका छौँ यहाँ हिन्दू राज्यका कुराहरू गरेर संघीयता र धर्मनिरपेक्षतालाई यहाँ चाहिँ तपाईँको यहाँ हुइया पिट्न पनि थालिरहेको छ। त्यस कारणले त्यो हुइया पिट्ने जुनसुकै अँध्यारो कोठामा बाट सञ्चालित त्यो समूहलाई, त्यो व्यक्तिलाई, त्योलाई हामी चेतावनीका साथ भन्न चाहन्छौँ, दिवा सपना नदेखे हुन्छ। आम नेपाली जनता जहिले पनि अग्रमनको पक्षमा हुन्छ, प्रतिगमनको पक्षमा कहिले पनि हुने छैन। त्यस कारणले हिन्दू धर्मको नाममा या क्रिस्चियन धर्मको नाममा नेपाली नेपाली बीचको सद्भाव भाट्नको निमित्त भाँडेर तपाईँको जुन खलल आउने जुन परिस्थितिहरू सिर्जना गर्न गइरहेको छ, दिवा सपनाहरू देख्न थालेको छ। त्यसकारणले सङ्घीयता हामी सम्पूर्ण साथीभाइले, आम नेपाली जनताले एउटा कुरा बुझ्नु जरुरी छ। जति हामीले उपलब्ध गरेका छौँ शहीदहरूको बलिदान मार्फत जो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यसलाई रक्षा गर्दै आगामी दिनहरूमा बाँकी उपलब्धिहरूलाई तपाईँको जुन संविधान हामीले भनिरहेका छौँ अधुरो र अपुरो, त्यो अधुरो र अपुरो संविधानलाई संशोधन गर्नको लागि हामी तयार हुनुपर्छ, जसको लागि हाम्रो पार्टी सत्तामा गएको छ, सरकारमा छ र त्यसको लागि भूमिका निर्वाह गरिरहनु भएको छ। यति भन्दै अब अन्तमा सम्पूर्ण पुनः आज पार्टी प्रवेश गर्ने साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै, सम्पूर्ण मिडियाका साथीहरूलाई सब धन्यवाद व्यक्त गर्दै मेरो यो दुई शब्द शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, हार्दिक ठाफुल्ला लसो सँगे जुझारु न्यानो अभिवादन।
हजुर,